दर्शकवृन्द नमस्कार। मार्केट वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माधव थापा पुँजी बजारका विभिन्न जानकारीको साथमा आज पनि उपस्थित भइसकेको छु र आज हामीले यस कार्यक्रममा कम्पनीहरूको बीचमा आआफ्नै चर्चा चलिराख्दा कुन कम्पनी कस्तो यसको तपाईहरूलाई निकै जिज्ञासा चलेको पनि हुन सक्छ र कुनै एक कम्पनीको हामीले आज विशेष गरी जानकारी तपाईहरूलाई राख्नेछौँ र पुँजी बजारमा कुनै अहिले भइरहेको जुन आइपिओ निष्कासन सम्बन्धी प्रक्रिया अथवा आइपिओ इस्यु हुने बेलामा गरिने प्रक्रियाहरू के कस्ता रहेका छन् त त्यसको पनि विषयमा तपाईहरूलाई जानकारी गराउनेछौँ। विशेष गरेर आइपिओ जारी हुनुभन्दा अगाडि कुन कुरा हुनुपर्ने थियो अथवा सिस्टम के हुनुपर्ने र नेपालमा के भइरहेको छ यस विषयको पनि चर्चा आज हामी यस कार्यक्रममा उठाउनेछौँ। त्यसको लागि आज हामीले समग्र रूपमा कुराकानीको विषयलाई जोड्नका लागि माउन्ट एभरेस्ट टेलिभिजनका head research analyst Prasanna Sharma हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु र यी समग्र विषयको बीचमा रहेर कुराकानीलाई जोड्नेछु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले जानकारी गराइसकेँ दर्शकहरूलाई जुन समग्र बजारको अवस्थाको हामीले केही समय अगाडि त्यसको विषयमा चर्चा गरिसकेका छौँ अघिल्लो एपिसोडमा र आज हामीले समग्र आइपिओको विषयलाई चर्चा परिचर्चा गर्नेछौँ।
हजुर हजुर हजुर
जुन सिस्टममा आइपिओ इस्युएन्स हुने बेलामा कस्तो प्रक्रिया हुनुपर्ने हो र नेपालमा के भइराखेको छ यसको विषयमा अलिकति हामी दर्शकहरूलाई जानकारी गराउनेछौँ।
हजुर हजुर
यो आइपिओको विषयमा हामी थोरै कुरा जोडौँ।
हजुर।
आइपिओ प्रक्रिया इस्युएन्स हुने प्रक्रिया कस्तो हुनुपर्छ र के भइराखेको कसरी बुझ्नु भएको छ यहाँले चाहिँ?
सबैभन्दा पहिला त अनेस्टली भन्नुपर्दाखेरि यहाँको हाम्रो आइपिओ इस्युएन्सको जुन प्रक्रिया छ यो एउटा सिस्टम फेलियरको रूपमा हेर्न सकिन्छ यसलाई। किनकि तपाईँको जुन प्रक्रियालाई फलो गरेर, जुन मेकानिजमलाई फलो गरेर तपाईँको एउटा कुनै पनि कम्पनीले आइपिओ जारी गर्छ सबभन्दा सुरुमा तपाईँको प्राइमरी मार्केटमा, प्राइमरी मार्केटको थ्रुमा, त्यो सिस्टम अलिकति कता कता तपाईँको एउटा फेलियरको रूपमा आइरहेको जस्तो देखा पर्छ।
मतलब फेलियरको विषयमा म थोरै कुरा यहाँ उठाइहालेँ।
हजुर
फेलियर कुन विषयमा छ? यहाँले जुन बुझ्दै गर्दा फेलियरको एउटा त्यो वर्ड प्रयोग गर्नुभयो, कसरी चाहिँ फेलियर भन्ने यसलाई चाहिँ?
हजुर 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 हजुर। अलराइट, यसलाई यसरी जस्टिफाई गर्नु सकिन्छ कि सबभन्दा पहिला त यो बुझ्नु पऱ्यो कि तपाईँको कुनै पनि एउटा कम्पनीले, एउटा कर्पोरेट हाउसले तपाईँको आइपिओको थ्रुबाट क्यापिटल मार्केटबाट फन्ड रेज किन गर्छ, सबभन्दा पहिलो क्वेसन। त्यसको कारण सिर्फ र सिर्फ दुईवटा मात्रै हुन्छ। हामी क्यापिटल मार्केटको कुरा गर्दाखेरि यदि कुनै कम्पनीले क्यापिटल मार्केटको थ्रुबाट पब्लिकमा गएर तपाईँको फन्ड रेज गर्दैछ, क्यापिटल रेज गर्दैछ भने दुईवटा कारण, जसमध्ये तपाईँको पहिलो कारण के हुन्छ भन्दाखेरि कम्पनीले जुन आफ्नो एक्जिस्टिङ बिजनेस गरिरहेको छ तर त्यो बिजनेस गर्दा गर्दै उसको माथि जुन एउटा तपाईँको लोन भनौँ, एउटा डेट भनौँ, जसको भार हुन्छ ऊमाथि, जुन लोन र डेटले र त्यो लोन र डेटको इन्ट्रेस्ट पेमेन्टले गर्दाखेरि उसको अर्निङ्समा चाहिँ एउटा ह्याम्पर गरिरहेको हुन्छ त्यो फिगरलाई, मिन्स अल्टिमेटली तपाईँको ग्रोथलाई तपाईँको उसको ह्याम्पर गरिरहेको हुन्छ।
पक्कै पनि।
त इन that scenario तपाईँको कम्पनीले आफ्नो एक्जिस्टिङ डेट अथवा लोनलाई क्लियर गर्नुको लागि क्यापिटल मार्केट थ्रु तपाईँको आइपिओ इस्यु गरेर जति उसलाई फन्ड चाहिएको छ त्यो लोनलाई, एक्जिस्टिङ लोनलाई क्लियर गर्नुको लागि एउटा त्यो प्रक्रिया हो तपाईँको आइपिओ रेज गर्नुको लागि एउटा त्यो रिजन। सेकेन्ड रिजन हुन्छ तपाईँको जुन बिजनेस, जुन कम्पनी, जुन कर्पोरेट हाउसको तपाईँको बिजनेस अलरेडी एउटा रोबस्ट मोड्युलमा गइसकेको छ, उसको बिजनेस यति राम्रो उसले गरिरहेको छ, जस्तो अब हाम्रो नेपालको नियममा हेर्दाखेरि के छ तपाईँको एउटा 3 वर्ष नभइकन कुनै पनि कम्पनीले प्रफिट आइपिओ इस्यु गर्नु पाउँदैन, मिन्स त्यो पनि प्रफिटेबल कम्पनी, त्यो पनि प्रफिटेबल कम्पनी भन्दाखेरि उसले विगत 3 वर्षदेखिको यदि एउटा प्रफिटेबल अर्गनाइजेसन रन गरिरहेको छ र अब उसलाई के लाग्छ कि ऊ एक्सपेन्सनको मोडमा जानु छ उसलाई, तर due to lack of capital ऊ एक्सपेन्सन मोडमा जानु सकिरहेको छैन।
आइपिओ गर्नु पाउँदैन।
इन that scenario again त्यो कम्पनीले के गर्छ, okay let me go to the public, म पब्लिकमा गएर मेरो कम्पनीको सर्टेन जस्तो तपाईँको 100%को स्टेक होल्डिङ उसकोमा छ भने एउटा सर्टेन पर्सेन्टेज चाहिँ उसले डाइल्युट गरेर लिक्विडेट गरेर पब्लिकलाई म दिने, उसले जतिखेर एउटा निर्णय गर्छ त्यो लेट्स चाहिँ तपाईँको 20%, 30%, 40% जति पनि हुनसक्छ, त त्यो पैसा उसलाई जुन चाहिएको छ उसले यसरी आफ्नो कम्पनीको स्टेकलाई डाइल्युट गरेर थ्रु प्राइमरी मार्केट आइपिओको प्रक्रियाले तपाईँको उसले फन्ड रेज गर्छ। अब सबभन्दा ठुलो प्रश्न यो उठ्छ यहाँ कि यो जुन एउटा आइपिओ भनेर हामी सुनिरहन्छौँ, आए दिन तपाईँको एक महिनाभित्रमा तपाईँको लगभग हामीले कहिलेकाहीँ त 2-3 वटा कम्पनीसम्मको आइपिओ इस्युएन्स गरेको देखिरहेको हुन्छ। भन्दाखेरि यसलाई तपाईँको त यसरी हेर्नु सकिन्छ अहिले नेपालमा कि एउटा तपाईँको सिरियस एउटा कन्टेक्स्टमा नभएर कम्पनीले आफ्नो एक्जिस्टिङ डेट अथवा एक्सपेन्सन मोडको लागि फन्ड रेज नगर्ने भएर यो एउटा मार्केटबाट पैसा उठाउने साह्रै नै सजिलो एउटा माध्यमको रूपमा चाहिँ यसलाई लिइरहेको छ।
माध्यम।
किन भन्दाखेरि तपाईँको यही मार्केटमा, यही प्राइमरी मार्केटमा, नेपालको हाम्रो क्यापिटल मार्केटमा तपाईँको 4 करोडको पनि आइपिओ इस्यु गरिरहेको छ, 12 करोडको पनि तपाईँको गरिरहेको छ, 27 करोडको पनि गरिरहेको हुन्छ, 40 करोडको पनि गरिरहेको हुन्छ। ओके, विभिन्न सेक्टर विभिन्न उयसको तपाईँको गभर्मेन्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, तपाईँको गभर्नेन्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि ल हरेक सेक्टरको यो मिनिमम भनेर हामीले तोकिदिएको त छ होला है, त्यो पनि I am not sure. आजसम्म हामीले कहीँ पनि यो रेगुलेसन देखेको छैन कि फल्ना कम्पनी फल्ना सेक्टरको यदि आइपिओ इस्यु गर्दैछ भने त्यसको मिनिमम रिक्वायरमेन्ट कति हुनुपर्छ त, त्यो कम्पनीको मिनिमम पुँजी कति हुनुपर्छ, उसले मिनिमम कति रेज गर्नु पाउँछ। यस्तो नियम, यस्तो सिस्टम, यस्तो आजसम्म न सुन्नु पाएको छ हामीले, न देख्नै पाएको छ।
ओके प्रसन्नजी, तपाईँको भनाइ चाहिँ अहिले जति पनि आइपिओ इस्यु भइरहेको छ बजारमा, यसको मतलब सजिलैसँग जनताको पैसा आफ्नो बसमा पार्ने एउटा बहाना मात्रै भइराखेको छ भन्ने एउटा तपाईँको बुझाइ, यसरी बुझ्दा हुन्छ त?
हजुर हजुर हजुर, यस भन्न सकिन्छ।
अब यसरी तपाईँले बुझ्दै गर्दा अब आइपिओ इस्युएन्स चाहिँ कसरी हुनुपर्छ त्यसो भए?
त आइपिओ इस्युज जस्तो मैले भनिहालेँ, first two reason, third reason त्यहाँ कुनै छँदै छैन। त यहाँ के हामीले त्यो कम्पनीजहरू त्यति सिरियसली लागि परेको देखेको छौँ त? त्यो सिरियस नोटमा कम्पनीजहरू आएको छ त यहाँ, जसले चाहिँ आफ्नो बिजनेसलाई फर्स्ट एन्ड फरमोस्ट जुन एक्जिस्टिङ डेट छ, तर प्रायः जसो के देखिन्छ तपाईँको कुनै पनि एउटा वित्तीय संस्थानको आइपिओ उठाएर हेर्नुहोस्, जस्तो अहिले प्रायः जसो तपाईँको लघुवित्त कम्पनीहरूको चाहिँ तपाईँको आइपिओ आइरहेको छ जसको माथि कुनै डेटै छैन भन्दाखेरि उसको सेकेन्ड रिजनमा को लागि मात्रै उसले चाहिँ आइपिओ इस्यु गरिरहेको छ, जुन हो तपाईँको उसको एक्सपेन्सन मोडमा जानुको लागि। तर question arises if that company is doing well, यदि त्यो कम्पनीले अलरेडी राम्रो गर्दैछ भने उसलाई आइपिओ किन इस्यु गर्नु पर्यो? तर यहाँ त त्यो कुरा भइरहेको छ। एउटा फर्स्ट लघुवित्त कम्पनी आउँदाखेरि उसको आइपिओको म्याक्सिमम कति हुन्छ तपाईँको, हामीले हेर्दाखेरि 6 करोड, 8 करोड अथवा 10 करोड। त्यति पैसाले चाहिँ यदि तपाईँको उसले स्टार्टिङमा जुन 3 वर्ष अघिदेखिको बिजनेस गरिरहेको थियो र उसकोमा एक्जिस्टिङ जति पनि फन्ड थियो अथवा क्यापिटल थियो, त्यो क्यापिटल उसलाई परिपूर्ण भएन। ओके, let's say मानौँ हामी यो कुरालाई, त्यही भएर उसले अब क्यापिटल मार्केटमा आएर फन्ड रेज गरेर चाहिँ तपाईँको म मेरो कम्पनीको पेडअपलाई बढाएर अथवा पुँजी वृद्धि गरेर चाहिँ म फर्दर अझै यो मेरो बिजनेसलाई, अर्गनाइजेसनलाई एउटा राम्रो मोड्युल दिने कोसिस गर्छु अथवा एक्सपेन्सन मोडमा जान्छु भनेर भन्छ। बट सेम सेक्टरमा सेम थिङ त्यही कम्पनीले आइपिओ इस्यु गरेको 6 महिना 1 वर्ष नबित्दा बित्दै उसले सेकेन्डरी मार्केटमा छिरिसकेपछि उसले फेरि तपाईँको राइट इस्यु गर्नु, मलाई पेडअप बढाउनु छ, वाइ? त्यो चाहिँ किन?
That means यसरी बुझ्न सक्छौँ जुन हामीले अहिले आइपिओ देखिराखेका छौँ, सिधै भन्दाखेरि जनताको पैसा, इन्भेस्टरको पैसा चाहिँ आफ्नो बसमा पारेर बिजनेस एक्सपान्डको बहाना मात्रै एउटा देखिराखेको छ, यसको मतलब चाहिँ।
हजुर हजुर हजुर, एक्ज्याक्टली। तपाईँले उठाएर हेर्नुहोस्, तपाईँले जुनसुकै सेक्टरमा पनि सबभन्दा त अहिले प्रचलनमा आइरहेको सिर्फ दुईवटा मात्रै सेक्टर छ, जसमा एउटा लघुवित्त माइक्रो फाइनेन्स र अर्को तपाईँको हाइड्रो पावर। हाइड्रो पावरको कुरा गर्दाखेरि तपाईँको जुन कम्पनीको अलरेडी डेट छ तपाईँको 3 अर्ब 3.5 अर्बको डेट छ, त्यो कम्पनीले तपाईँको 27 करोड 30 करोडको आइपिओ जारी गरेर चाहिँ के गरिरहेको छ त्यो बुझ्नै नसक्ने कुरा।
इन्ट्रेस्टै तिर्नमा व्यस्त छन्, आइपिओबाट उठेको पैसा इन्ट्रेस्ट तिर्न व्यस्त छन्, यसरी बुझ्दा।
त यो चाहिँ संसारको कुन चाहिँ नियम कानुनमा छ कि तपाईँले तपाईँको एक्जिस्टिङ जुन डेट छ त्यत्रो 3-3 अर्ब अथवा 3.5 अर्बको तपाईँमाथि लोन छ, कर्जा छ, कि त तपाईँले आइपिओ इस्युएन्स गर्दाखेरि तपाईँले त्यति बराबरकै तपाईँले गर्नु पर्यो र आफूमाथिको भार चाहिँ तपाईँले एकैतालमा सकाउनु पर्यो। किन क्यापिटल मार्केट र आइपिओ इस्युएन्स भनेको यही कारणको लागि नै हो। ठिक छ, तपाईँको बिजनेस राम्रो गरिराख्नु भएको छ तपाईँले, तर तपाईँले सिन्स तपाईँको एक्जिस्टिङ डेटको इन्ट्रेस्ट तिर्दा तिर्दै तपाईँको अर्निङ्समा चाहिँ जुन एउटा धक्का पुगिरहेको छ, लागिरहेको छ, तपाईँको अर्निङ्स देखिरहेको छैन त्यहाँ, त त्यसैको लागि त तपाईँ क्यापिटल मार्केटमा आउनु भएको थियो त र आइपिओ इस्यु गर्नुहुँदैछ। तर तपाईँको कहाँ 3 अर्बको तपाईँको डेट छ, त्यसको अगेन्स्टमा तपाईँले 27 करोड 30 करोडको तपाईँले आइपिओ इस्यु गरेर चाहिँ के गर्नुहुँदैछ? त्यो पैसा त तपाईँको।
ओके प्रसन्नजी, हामीले यो कम्पनीलाई हामीले भनिराख्नुभन्दा पनि मैले यहाँनिर के देख्छु भने यो सबै रेगुलेटर बडी जुन छ, रेगुलेटर बडीको एकदम कमजोरी छ, जसले गर्दा यहाँका सोझा साझा इन्भेस्टरहरूले चाहिँ आफूले बालुवामा पानी हाले जस्तै गरिराखेका छन्।
हजुर हजुर, एब्सोल्युटली यस।
यो अब रेगुलेटर बडीले जसरी काम गरिराखेको छ, अहिले जसरी आइपिओ इस्यु गर्न दिइराखेको छ, बिजनेस एक्सपान्सन गर्ने बहानामा आइसके पछाडि फेरि पनि वर्षमा 2-3 पटकसम्म राइट सेयर जारी गर्दैछन्।
हजुर,
अब यो विषयहरू
करेक्ट। हजुर हजुर,
रेगुलेटर बडीले गर्ने काम गरेको छ या छैन, अथवा गर्नुपर्ने कसरी त?
अब यो त स्पष्ट रूपमा देखिरहेको छौँ नि हामीले, यो त भन्ने कुरै आएन नि। रेगुलेटेड बडीले के गर्दैछ, उसको रेगुलेसन्समा के के परिरहेको छ, परेको छैन भन्ने कुरा त स्पष्टसँग देखिरहेको छ नि।
ओके, अब यो जुन प्रक्रिया छ, अब यसलाई चाहिँ रेगुलेटर बडीले चाहिँ कसरी छानबिन गर्न सक्ला त?
हजुर, सबभन्दा पहिला त तपाईँले आफ्नो मेकानिजममा, आफ्नो सिस्टममा यो बनाउनु पर्यो कि तपाईँको फर्स्ट एन्ड फरमोस्ट कुनै पनि कम्पनीले आएर जति बेला तपाईँको एउटा उजुरी दिन्छ अथवा एप्लिकेसन दिन्छ कि मैले चाहिँ तपाईँको primary market through IPO issuance गरेर मैले क्यापिटल रेज गर्नु छ, त्यसको लागि सबभन्दा पहिला त यो हुनु पर्यो कि कुन कुन सेक्टर छ हामीसँग नेपालमा र कसले आइपिओ इस्यु जारी गर्नु पाउँछ, उसको पास्ट पर्फर्मेन्सलाई हेरेर तपाईँको उसले कुन रेसियोमा कुन मात्रामा अधिकतम कतिसम्म जानु सक्छ, ठिक छ, number one. Number two, each and every सेक्टरको एउटा मिनिमम क्राइटेरिया कि तपाईँले यति चाहिँ गर्नै पर्छ भन्ने कुरा त तोक्नु पर्यो नि त।
तोक्नु पर्यो।
किनभने तपाईँले खुलेआम आएर तपाईँले एउटै सेक्टरमा कसैले त्यही अघि भनिहाले 4 करोडको गरिरहेको छ, कसैले 8 करोडको गरेको छ, कसैले 20 करोडको गरेको छ। वाइ? तपाईँको एउटा मिनिमम भन्ने कुरा त हुन्छ नि त। सबभन्दा पहिला त तपाईँले एउटा बेस त बनाइदिनु पर्यो नि त, योभन्दा तल चाहिँ तपाईँ झर्नु सक्नुहुन्न है। र यदि तपाईँलाई थाहा छ कि भोलि गएर एक वर्ष नबित्दा बित्दै तपाईँलाई लाग्छ कि यो कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नु छ भने उसलाई कि त तपाईँले आजकै दिनमा भन्नु पर्यो नि त। आजकै दिनमा भन्नु भयो भने त उसले एट अ टाइम नै गर्थ्यो नि त, त्यति बराबरको आइपिओ उसले ल्याउँथ्यो होला नि त। तर तपाईँले छिरिसकेपछि प्राइमरी मार्केटमा आइपिओ इनिसियल्ली इस्यु गरिसकेपछि तपाईँले एक वर्ष नबित्दैखेरि फेरि तपाईँलाई लाग्छ कि पुँजी वृद्धि गर्नु छ, त्यति बेला त्यो गर्ने बित्तिकै तपाईँले सेकेन्डरी मार्केटको जुन लगानीकर्ता हुन्छन्, इन्भेस्टर्स हुन्छन्, उनीहरूसँग स्ट्रेट अवे तपाईँ खेल्नुहुन्छ। अब किन खेल्नुहुन्छ यसलाई पनि जस्टिफाई गर्छु म। किन भन्दा तपाईँले स्टार्टिङमा आइपिओ इस्युएन्सबाट जति किता सेयर तपाईँले डाइल्युट गर्नुहुन्छ, मार्केटमा ल्याउनुहुन्छ एज अ स्टेक होल्डर्स पब्लिकलाई दिएको, ठिक छ, त्यसमाथि कम्पनीले अब पर्फर्मेन्स गर्दै जाँदाखेरि उसको रिजल्ट हेर्दाखेरि तपाईँको उसको एउटा अर्निङ्स हामीले देख्छौँ। त्यो अर्निङ्स कसरी आउँछ भन्दाखेरि तपाईँले टोटल इनिसियली तपाईँले कति किता सेयरको चाहिँ आइपिओ तपाईँले जारी गर्नुभएको थियो, त्यो अर्निङ्सलाई हामीले त्यति कित्ताले, जसलाई टोटल आउटस्ट्यान्डिङ सेयर भनेर भनिन्छ, त्यतिले डिभाइड गर्दाखेरि त्यो कम्पनीको एउटा अर्निङ्स पर सेयर भनेर निस्किन्छ। अब तपाईँको एक वर्ष नपुग्दा पुग्दै सपोज अब त्यो कम्पनीको इपिएस त्यो वर्षको लागि 40 को थियो, अब एक वर्ष नपुग्दा पुग्दै तपाईँको रेगुलेटेड बडीले भनिदियो अथवा सरकारले आएर भनिदियो होइन यो सेक्टरको अब अचानक तपाईँको अब पेडअप चाहिँ बढाइदिनु पर्यो अरे भन्ने बित्तिकै ठिक छ ल, अब आयो रेगुलेसन आयो, मान्नै पर्यो कुरा होइन, अथवा कम्पनीले आफ्नै स्वार्थको लागि पनि कहिलेकाहीँ यो गरिरहेको हुन्छ, मलाई पुँजी पुगेन, मलाई फेरि अझै पुँजीको आवश्यक छ, के गर्ने त, क्यापिटल मार्केटमा त छिरिसक्यो, सजिलो के छ, अब पब्लिककोमा त गइसकेँ म अलरेडी, पहिला पनि मागेकै थिएँ, फेरि माग्छु, दिइहाल्छ नि। अब त्यो गर्दाखेरि के भयो, यस तपाईँले as a company as a organization तपाईँले मार्केटबाट फेरि अब सेकेन्डरी मार्केटमा आइसक्दाखेरि पनि तपाईँले राइट इस्यु गरिदिनुहुन्छ, तपाईँले फेरि लगानी त उठाउनुहुन्छ, तर तपाईँले अब के गर्नुभयो, इनिसियल जुन स्टेक होल्डर्स थियो जसले तपाईँको कम्पनीलाई विश्वास गरेर इनिसियली पैसा तिरेको थियो त्यो आइपिओमा, इनिसियल पब्लिक अफरिङमा, तपाईँले तिनीहरूसँग तिनीहरूको लगानीसँग अब खेल्नुहुन्छ। कसरी खेल्नुहुन्छ? किनभने सुरुमा उनीहरूसँग जुन अधिकार थियो तपाईँको कम्पनीमा, जति पर्सेन्ट पनि तपाईँले स्टेक तपाईँले दिनुभएको थियो पब्लिकलाई, त्यो स्टेक होल्डरकोमा जति पर्सेन्टको होल्डिङ थियो, अब तपाईँले एडिसनल फेरि तपाईँले राइट इस्यु गर्ने बित्तिकै तपाईँले के गर्नुभयो, एडिसनल स्टेक होल्डरलाई त्यहाँ लिएर आउनुभयो, जसले गर्दा तपाईँले त्यो कम्पनीको जुन सेकेन्डरी मार्केटको जुन प्रक्रियामा इनिसियली जसकोमा तपाईँको होल्डिङ थियो र अधिकार थियो, तपाईँले त्यसलाई डाइल्युट गरिदिनु भयो। अब हाम्रोमा इनिसियली जो थियो स्टेक होल्डर्स उनीहरूकोमा त्यो मोनोपोली अटोनोमी रहेन। भनेपछि एडिसनल अब जुन आउँदैछ तपाईँको कुनै कम्पनीको हामीले देखेँ र उता के गर्नुभयो, तपाईँले टोटल आउटस्ट्यान्डिङ सेयरलाई तपाईँले वातै तपाईँले बढाइदिनु भयो, जसले गर्दाखेरि तपाईँको पर्फर्मेन्स अब तपाईँको अर्निङ्स सिधै के हुन्छ, तपाईँले यदि 1:1 को रेसियोमा तपाईँले यो पेडअपलाई बढाउनु हुँदैछ भने तपाईँको अर्निङ्स सिधै ग्रसमा हेर्दाखेरि तपाईँको 50% नै तपाईँले तल झारिदिनु भयो, डाइल्युट गरिदिनु भयो।
डाइल्युट हुन्छ।
मिन्स 40 रुपियाँको इपिएस जसको थियो पहिला, उसको सिधै झरेर अब 20 रुपियाँ भयो।
20 रुपियाँ।
अब यो ग्यारेन्टी त छैन कि तपाईँले पेडअप त डबल गराइदिनु भयो, जस्तो सबै कसैको 20 करोडको थियो भने तपाईँले 40 करोड त बनाइदिनु भयो पेडअप, ल ठिक छ काम गर गरी खाऊ, ल 20 करोड अझै दिनुभयो तपाईँले, सेकेन्डरी मार्केट बढे होइन। तर यो ग्यारेन्टी छ त अब उसले त्यो उठाएको 20 करोडले चाहिँ फेरि तपाईँको उसको अर्निङ्सलाई वापस 40 रुपिसमा लिएर जान्छ भन्ने के ग्यारेन्टी छ? कसैले दिनु सक्छ? इन that case त्यो नहुने बित्तिकै सेकेन्डरी मार्केटमा जुन तपाईँको प्राइमरीमा तपाईँले आइपिओ इस्यु गरेर सेकेन्डरी मार्केटमा जुन तपाईँले त्यो कम्पनीको सेयर्सहरूलाई लिस्ट गर्नुहुन्छ, हामीले सेकेन्डरी मार्केटमा किन जान्छौँ, किन हामी खरिद बिक्री गर्छौँ सेयरको, कुनै कम्पनीमा लगानी हामी किन गर्छौँ भन्दाखेरि तपाईँको क्यापिटल गेनको लागि। र क्यापिटल गेन हामीले कति बेला कमाउँछौँ भन्दाखेरि जुन कम्पनी, जसरी हामीले पहिला पनि कुरा गरिसक्यौँ, फेयर भ्याल्यु, अन्डर भ्याल्यु र ओभर भ्याल्यु, हामीले अभियसली तपाईँको अन्डर भ्याल्यु र तपाईँको फेयर भ्याल्युको कम्पनीलाई सिलेक्ट गर्छ इन्भेस्ट गर्नुको लागि सेकेन्डरी मार्केटमा चाहिँ। तर तपाईँले यहाँनिर एउटा कम्पनीको राम्रो ग्रोथ देखिरहेको थियो, राम्रो अर्निङ्स देखिरहेको थियो, अचानक तपाईँको रेगुलेसन्स आएर चाहिँ तपाईँको के भनिदिन्छ अथवा कम्पनीले आफै के भन्यो, मलाई पैसा पुगेन, मलाई पैसा चाहियो, उसले तपाईँको राइट इस्यु गरिदियो अथवा आफ्नैबाट बोनस इस्यु गरिदियो, उसले पेडअप बढाइदियो। पेडअप बढ्ने त्यसरी पेडअप त्यो हिसाबले बढ्ने बित्तिकै तपाईँको के हुन्छ, अर्निङ्स तपाईँको घट्नु आउँछ, जसले सेकेन्डरी मार्केटमा तपाईँको जुन प्राइस हुन्छ एक्जिस्टिङ त्यो पनि सर्लक्कैसँग त्यो हिसाबले घटेर मुनि आउँछ। त यसरी तपाईँको गर्दाखेरि जसरी हामी भन्छौँ आए कराइरहेको छौँ, मार्केट घटिरहेको छ, हामी नाना थरीको न्युजहरू पनि सुन्छौँ, के के भइरहेको छ अहिले सबैलाई थाहा छ, त्यो भनिराख्नु पर्दैन। यो अवस्था किन आइरहेको छ भन्दाखेरि मार्केटले जति बेला एउटा मोमेन्टम एउटा लिनु थालेको हुन्छ, तपाईँले हठात माथिबाट अथवा साइडबाट कतैबाट आएर तपाईँको यही पेडअपको जुन यो सिलसिला चलिरहेको छ यहाँ नेपालमा, यो जबसम्म यो अन्त्य हुँदैन, किन भन्दाखेरि सेकेन्डरी मार्केटमा हामी एन्टर गरिसकेपछि कुनै पनि अर्गनाइजेसन होस्, कुनै पनि कम्पनी होस्, उसको पेडअप हेर्ने हाम्रो विषय हुँदैन त्यो, किनभने सेकेन्डरी मार्केट चल्छ तपाईँको मार्केट क्यापिटलाइजेसनले, र मार्केट क्यापिटलाइजेसन हुन्छ। यसलाई यसरी बुझौँ कि जुन तपाईँले सुरुमा सेयर्स तपाईँले प्राइमरी मार्केटमा इस्यु गर्नुभएको थियो, अब त्यसको तपाईँको मूल्य जुन सेकेन्डरी मार्केटमा हामी स्पेकुलेट गर्दै कसैलाई माथि लिएर जान्छौँ जसको ग्रोथ राम्रो छ अथवा मुनि लिएर आउँछौँ जसको पर्फर्मेन्स राम्रो छैन, त त्यसले तपाईँको मार्केट क्यापिटलाइजेसनलाई बिल्डअप गर्छ, जुन एउटा इन्डेक्सको पनि आधार हुन्छ। र कुनै पनि कम्पनीलाई हामी सेकेन्डरी मार्केटमा आइसकेपछि उसलाई कसरी बुझ्छौँ भन्दाखेरि यो कम्पनी कतिको पेडअप हो भनेर हामी बुझ्दैनौँ, उसको पेडअप जतिसुकै होस् हामीले के गर्नु छ त्योसँग, तर उसको मार्केट क्याप कति हो त, त्यो मार्केट क्याप चाहिँ मुख्य हुन्छ। किनभने आजसम्म विश्वमा कहीँ सुन्नु भएको छ तपाईँले अमेरिकाको बजार चाहिँ यति पेडअपको हो? हामी सुन्दैनौँ नि यो कुरा। इन्डियाको बजार, चाइनाको बजार, एक्ज्याक्टली पेडअप त तपाईँले सुरुमा जति माग्नु भएको थियो, तपाईँलाई चाहिएको थियो, ल हामीले दियौँ त।
पेडअपले त महत्त्व नै राख्दैन।
अब त तपाईँको काम हुन्छ कि त्यति पैसा जति माग्नु भएको थियो त्यो बराबरको तपाईँले अब काम गरेर देखाउनुहोस् न, त्यसलाई बढाएर लिएर जाने त तपाईँको काम हो। अब
पर्फर्मेन्स र रिजर्भको कुरा गर्ने भने पेडअप केही पनि होइन नि त।
एक्ज्याक्टली पेडअपले कुनै पनि कम्पनी चिनिने नै होइन।
चिनिने नै होइन।
किन यो कम्पनीको 8 अर्ब भन्छौँ, 16 अर्ब भन्छौँ अथवा यो कम्पनीको 10 करोड भन्छौँ, त्यसले के फरक पर्छ? पेडअपले के चाहिँ तपाईँलाई एस्योरेन्स दिन्छ अथवा सेक्युरिटी दिन्छ? सेकेन्डरी मार्केटको कुरा गर्दा, क्यापिटल मार्केटको कुरा गर्दाखेरि पेडअपले के हुन्छ? पेडअपले त तपाईँको कम्पनीलाई डिसाइड गर्ने होइन यो कम्पनी कति ठुलो अथवा सानो। कम्पनी ठुलो र सानो हुन्छ क्यापिटल मार्केटमा उसको मार्केट क्यापिटलाइजेसनले।
क्यापिटलाइजेसन।
र मार्केट क्यापिटलाइजेसनको हामीले कुरा गर्दाखेरि जुन क्यापिटलाइजेसन वर्ड आउँछ त्यो आउँछ तपाईँको सेकेन्डरी मार्केटको जुन तपाईँको मार्केट प्राइस हुन्छ त्यो कम्पनीको र तपाईँको टोटल आउटस्ट्यान्डिङ सेयर तपाईँले कति इस्यु गर्नुभएको थियो। टोटल आउटस्ट्यान्डिङ सेयरलाई हामीले मार्केट प्राइससँग जब गुणा गर्छौँ, मल्टिप्लाई गर्छौँ, त्यसले तपाईँको मार्केट क्याप निस्किन्छ। अरू कुनै पनि कम्पनी सानो र ठुलो उसको मार्केट क्यापिटलाइजेसनले हुने हो। तर यहाँको प्रचलन के छ, यहाँको चलन के छ, नेपालमा चाहिँ के सुनिन्छ, ए फल्ना कम्पनी त जम्मा 8 करोडको, यो कुन सा चाहिँ बलियो छ र, ए फल्ना कम्पनी 8 अर्बको, यो त बहुत ठुलो कम्पनी छ। यहाँ अहिले पनि तपाईँको सिस्टम के छ र आम जनताको कुरा गरौँ अथवा लगानीकर्ताको कुरा, सोचाइको कुरा गर्दाखेरि तपाईँको उहाँहरूले पेडअपलाई हेरेर चाहिँ कम्पनी राम्रो कि नराम्रो भनेर जानुहुन्छ।
सोचाइ, सोचाइ,
तर एक्चुअलीमा तपाईँ वान्स एउटा पब्लिक लिमिटेड कम्पनी भइसकेपछि पेडअपले तपाईँलाई के पनि गर्ने होइन। पेडअप एउटा कुनै किसिमको पनि एस्योरेन्स छैन। भोलि गएर त्यो कम्पनीमा तलमाथि केही हुने बित्तिकै तपाईँको त्यो पेडअप क्यापिटलले के पनि हुनेवाला छैन। यदि कुनै कम्पनी बाई गड फरबिड तपाईँको यदि ब्याङ्क्रप्ट भयो, लिक्विडेसनमा गयो भने पेडअपले चाहिँ के गर्छ?
हामी यस विषयको चर्चालाई पनि प्रसन्नजी आगामी एपिसोडहरूमा हामी चर्चा उठाउनेछौँ।
त्यो कम्पनी त
आइपिओको विषयमा थियो।
हजुर
र दर्शकवृन्द, अहिले जुन प्रक्रिया छ तपाईँहरूले पाउने गरेको 10 किता आइपिओ विषयहरू, त्यसै गरी अहिले जति पनि आइपिओको लागि लगानीकर्ताहरू एकदमै तछाड मछाडको स्थिति गर्दै आइपिओ भर्नको लागि लाइनमा समेत बस्ने चलन रहेको छ र यो कुरा कसैले पनि ध्यान नराखेको हुनसक्छ र धेरैले नराखेको विषय हुनसक्छ र कतिले राखेको पनि विषय हुनसक्छ। आइपिओ इस्युएन्स हुँदै गर्दा त्यो कम्पनीको 3 वर्षको अडिटिङ रिपोर्ट कस्तो थियो र समग्र रूपमा चाहिँ त्यो कम्पनीको रिजल्ट्स कस्तो छ त, अथवा त्यो आइपिओ इस्युएन्स पछाडि चाहिँ त्यो कम्पनीको हामीले पर्फर्मेन्स कसरी देख्न सकौँला अथवा त्यसले के चाहिँ गर्न सक्ला, तपाईँको लगानीमा कति मुनाफा दिन सक्ला भन्ने यस्ता विषयहरू तपाईँहरूले जान्नुपर्ने विषय हुनसक्छ। र अहिलेको कन्डिसनमा जुन प्रक्रिया देखिराखेको छ आइपिओ प्रक्रियालाई अलिकति सामान्य आइपिओ न हो, मलाई यसले यो कम्पनीको आइपिओ भर्दा पक्कै पनि प्रफिट हुन्छ भन्ने एउटा तपाईँको धारणा छ, त्यो बिल्कुलै गलत हो। र अहिलेको प्रक्रियामा 10 कित्ताको जुन सेयर बाँडफाँड प्रक्रिया रहेको छ आइपिओमा, र यो पनि कति फाइदा छ, को कसलाई फाइदा छ र कतिलाई घाटा छ भन्ने विषयको पनि आगामी एपिसोडमा तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। आइपिओको प्रसङ्ग आजलाई हामी यति नै राख्छौँ र कम्पनीको बिचमा हामी केही समय अगाडि जानकारी गराइसकेका छौँ। एउटा कम्पनीको इनडेप्थमा हामीले कम्पनीको कस्तो छ स्थिति, त्यसको प्रगति प्रतिवेदन कस्तो छ त, अथवा त्यसको एक्चुअल्ली बजारमा देखिएको पर्फर्मेन्स कस्तो छ त, उसको बिजनेसमाथि हामीले लगानी गर्दै गर्दा यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले एचडिएल हिमालय डिस्टिलरी लिमिटेडलाई आज हामी विश्लेषण गर्नेछौँ, यानि कि बजारको समग्र रूप, उसको व्यापार बिजनेस कस्तो छ, त्यसको ग्रोथको रेसियोका विभिन्न कुराहरू आज हामी जानकारी गराउनेछौँ तपाईँहरूलाई। हामी यो म्यानुफ्याक्चरिङ कम्पनीबाट तपाईँहरूलाई आज यो जानकारी दिने प्रयास गर्दैछौँ। यसको लागि फेरि पनि म प्रसन्न शर्माज्यूसँगै जोडिन्छु एचडिएलको विषयमा। मैले जानकारी गराइसकेँ, हामीले दर्शकहरूलाई चाहिँ हामी म्यानुफ्याक्चरिङ सेक्टरबाट एचडिएलको विषयलाई हामी जानकारी गराउँदैछौँ, किनकि नेपालमा अलिकति प्रसङ्गलाई जोडौँ, जुन कम्पनीहरू नेपालमा हुनुपर्ने हो म्यानुफ्याक्चरिङ क्षेत्रको, त्यही कम्पनीहरू नै नेपालमा थोरै देखेको छ, पब्लिक लिमिटेड पब्लिक कम्पनीहरू
हजुर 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 एक्चुअली भन्ने हो भने त छँदै नै छैन नि।
छँदै छैन भन्दा पनि हुन्छ।
हजुर
यो प्रसङ्गलाई हामीले यसलाई पनि केही आगामी एपिसोडमा उठाउनेछौँ। प्रसन्नजी, हिमालय डिस्टिलरि लिमिटेडको विषयमा कस्तो तपाईँले रिसर्च गर्दै गर्दा त्यो कम्पनीको स्थिति कस्तो देख्नु भएछ?
हजुर हजुर सबैभन्दा पहिला त यो बुझौँ कि हिमालयन डिस्टिलरी अथवा एचडिएल यो के कम्पनी हो र कस्तो कम्पनी हो भन्दाखेरि तपाईँको यो कम्पनी इनहेरिट हुन्छ तपाईँको जाउलाखेल डिस्टिलरीबाट, जुन नेपालकै एउटा लार्जेस्ट लिक्यर प्लेयर हो, मदिराको क्षेत्रमा तपाईँको लार्जेस्ट प्लेयर, यसको कुनै अरू कम्पिटिटर नै छैन भन्दा पनि हुन्छ तपाईँको, त्यति ठुलो हो तपाईँको। र 1985मा एस्टाब्लिस भएको र सन् 2000मै पब्लिक लिमिटेड भइसकेको यो एचडिएल कम्पनी त्यति बेलादेखिको तपाईँको नेपालको हाम्रो पुँजी बजारमा तपाईँको कार्यरत छ र लिस्टेड छ र काम गरिरहेको छ, जसको production capacity is 11.76 million litres. यो वार्षिक हो तपाईँको, भन्दाखेरि 11.76 मिलियन लिटर्स मदिरा उत्पादन अथवा लिकर प्रोडक्सन चाहिँ उसले हाल फिलहाल लास्ट इयर तपाईँको 2074-75सम्म चाहिँ उसको यो प्रोडक्सन उसले गरिरहेको छ। र जसरी तपाईँले सुरुमै भन्नुभयो कि म्यानुफ्याक्चरिङ सेक्टर, अब हामीले म्यानुफ्याक्चरिङ सेक्टरबाटै लिनुपर्ने कुनै कम्पनीको आवश्यकता किन पर्यो त आजको मितिमा भन्दाखेरि यसलाई यसरी हेर्नु सकिन्छ कि हामी सबैलाई यहाँ नेपालको कन्टेक्समा कुरा गर्दाखेरि सेयर मार्केट भनेको तपाईँको जस्ट एन्ड जस्ट तपाईँको वित्तीय संस्थान, ब्याङ्किङ इन्स्टिट्युसन्स होइन। तर यो अर्थ बुझेको छैन कि ब्याङ्किङ इन्स्टिट्युसन्समा तपाईँको कुनै पनि गभर्मेन्टको रेगुलेसन, इन्टरनेसनल नर्म्स आउने बित्तिकै र क्राइसिस अथवा रिसेसन पर्ने बित्तिकै सबभन्दा पहिलो असर ब्याङ्क वित्तीय संस्थानलाई नै पर्छ।
पर्ने बित्तिकै असर भनेको ब्याङ्क वित्तीय संस्थालाई पर्छ।
तर त्यही ठाउँमा कन्ट्राडिक्ट उयसमा हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर अथवा म्यानुफ्याक्चरिङमा पनि तपाईँको एफएमसिजी, जसलाई फास्ट मुभिङ कन्ज्युमेबल गुड्स भनेर भनिन्छ, जसमा तपाईँको यो एचडिएल भन्ने कम्पनी हामी कुरा गर्दैछौँ, यो पर्नु जान्छ। त एफएमसिजी एउटा यस्तो इन्डस्ट्री र सेक्टर हुन्छ जसलाई तपाईँको न कुनै रिसेसन न कुनै क्राइसिसको नै डर हुन्छ। किनभने यो यस्तो तपाईँको एफएमसिजी भनेको यस्तो एउटा सेक्टर हो जुन तपाईँको मान्छेलाई दुःख पर्दा पनि चाहिने, सुख पर्दा पनि चाहिने।
सुखपर्दा पनि चाहिने।
र त्यही माथि हामी जुन कम्पनीको कुरा गर्दैछौँ त्यो त आफैले विचार गर्नुहोस्, अब यो सुखमा पनि चाहिने हो, दुःखमा पनि चाहिने हो हामी सबैलाई। र हाम्रो सबभन्दा पहिलो र मुख्य काम के हुनुपर्छ भन्दाखेरि सेक्टर वाइज हामीले सिलेक्ट गर्दाखेरि कुन सेक्टर चाहिँ यस्तो हुनसक्छ जसले कुनै पनि बिजनेस अथवा इकोनोमिक टर्मोइललाई विथस्ट्यान्ड गर्नु सक्छ।
जस्तो रिसेसन आयो, क्राइसिस आयो, ग्रोथ छैन, इकोनोमी डामाडोल छ, देश कहाँबाट कहाँ पुगिसक्यो।
अब यही ब्याङ्किङ र यसको विषयमा चर्चा गरौँ न।
हजुर
जुन बेलामा नेपालमा लगभग आजभन्दा 2-3 वर्ष अगाडिबाट जुन लिक्विडिटी क्रन्चको प्रक्रियाहरू आयो, यो क्राइसिसले गर्दाखेरि अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ हम्मे हम्मे परिसकेको छ र 13-14%को निक्षेपमा चाहिँ ब्याज दरको प्रक्रिया पनि लागिराखेको छ।
हजुर हजुर, एब्सोल्युटली सेल लागिरहेको छ, एक किसिमको सेल लागिरहेको छ। हजुर,
आओ हामीलाई बचाऊ भन्ने खालको एउटा प्रक्रिया नै हो।
लुगाफाटाको सेल लाग्थ्यो, यहाँ ब्याङ्कको तपाईँको निक्षेप र यो डिपोजिटमा सेल लागिरहेको छ।
अब यो प्रक्रिया चाहिँ अब यही कुरालाई लगानीकर्ताले अलिकति ख्याल नगर्दाखेरि लगानीकर्ताले आफ्नो लगानीप्रति घाटा सहनु परेको 100% कुरा हो र यो विषयको लागि पनि हामीले आज एचडिएल छानेका छौँ।
हजुर हजुर हजुर, एब्सोल्युटली। किनभने किन छानेको छौँ भन्दाखेरि कुनै पनि वित्तीय सङ्कट आओस् अथवा के पनि आओस्, यस्तो कम्पनीलाई असर नै पर्दैन। किनभने यो यस्तो कुरा, यस्तो चिज म्यानुफ्याक्चर गर्छ जुन तपाईँको अघि नै भनिहालेँ, सुख दुवै गर्दा चाहिन्छ होइन।
सुख र दुःख पर्दा दुवै गर्दा चाहिन्छ।
भनेपछि उसको तपाईँको ग्रोथको एप्रिसिएसन मात्रै हामी देख्न सक्छ, डेप्रिसिएसन तपाईँको हामीले कहिले पनि देख्नै सक्दैन। त त्यसमा तपाईँको उसको सबैभन्दा पहिला हामी सेल्समा जाउँ। यो कम्पनीको सेल्स विगत 4 वर्षदेखिको मात्रै गरौँ, अहिले धेरै लामो नजाउँ। हुनु त तपाईँको 18 वर्ष पुरानो इतिहास छ यो कम्पनीको, तर लास्ट 4 इयर्सको मात्रै तपाईँको सेल्स हामीले हेर्दाखेरि 71-72 हेर्दाखेरि तपाईँको झन्डै झन्डै 150 करोडको उसको सेल्स छ। 72-73मा हेर्दाखेरि झन्डै झन्डै 160देखि 180 करोडको तपाईँको उसको सेल्स छ। 73-74मा अलिकति सेल्स झरेको छ, त्यही 150 करोडको हाराहारीमा आएको छ। किन भन्दाखेरि 72-73को जुन तपाईँको हाम्रो भुइँचालो गएको थियो त्यसले सायद केही हदसम्म इफेक्ट गर्यो तपाईँको प्रोडक्सनमा, अन्यथा तपाईँको उसलाई कुनै किसिमको पनि उयो छैन। र 74-75मा अब आउनुहोस्, उसको सेल्स कहाँबाट कहाँ पुगेको छ। 74-75मा उसको सेल्स पुगेको छ 250 करोडभन्दा माथि। भन्दाखेरि कन्सिस्टेन्टली हामीले इयर अन इयर बेसिसमा उसको सेल्सको हामीले ग्रोथ देखि नै रहेको छौँ। भन्दाखेरि यहीँबाट बुझ्नु पर्यो, अरू सेक्टरलाई त तपाईँको जस्तो अघि हामीले कुरा गऱ्यौँ, वित्तीय सङ्कट पर्यो, अब फिनान्सियल लिक्विडिटी क्रन्चहरू पर्यो, उनीहरूको पर्फर्मेन्स कहाँबाट कहाँ झऱ्यो। तर यो एउटा कम्पनी हेर्नुहोस्, त्यही सेम सिचुएसन त ऊ पनि परेको थियो नि त, ऊ पनि यही नेपालमै छ नि त, तर उसको सेल्स के कम्ती भयो त, झऱ्यो त, झरेन नि त। त हामीले सिलेक्सन गर्दाखेरि चाहिँ यो गर्नु पर्यो कि जुन तपाईँको जुनसुकै सिचुएसन होस्, त्यो सिचुएसनमा पनि यस्तो कम्पनीहरूलाई फरक नगरोस्।
असर नगरोस्।
ओके, यही अब सेल्सको यो गर्दाखेरि यसको पेडअप हेर्दाखेरि तपाईँको यस्तो राम्रो कम्पनी जसले अघि नै हामीले सुरुमा आइपिओको कुरा गऱ्यौँ र सेकेन्डरी मार्केटबाट पनि कम्पनीजहरूले चाहिँ पैसा उठाइरहेको हामी आए दिन देखिरहेको छौँ। तर लास्ट 4 वर्षको मात्रै यसमा फिगर हेर्दाखेरि तपाईँको कम्पनीको जुन पेडअप कन्सिस्टेन्ट 38.5 करोडको थियो तपाईँको, आज पनि ऊ त्यसैमा नै छ, उसलाई पैसाको आवश्यकतै छैन। हेर्नुहोस्, एउटा 38.5 करोडको कम्पनीले आज उसको सेल्स 250 करोडसम्म पुर्याइसक्यो, जुन एडिसनली उसले सेकेन्डरी मार्केटबाट कसैकोबाट पनि बिना मद्दत बिना सहायता चाहिँ उसले यो काम गरिरहेको छ। ठिक छ, त्यो अनुपातमा उसको रिजर्भ अर्निङ्स हामी यो चार्टमा हेर्न सकिन्छ। अहिले आएर उसको रिजर्भ तपाईँको पेडअपभन्दा माथि झन्डै झन्डै तपाईँको 38.5 करोडको कम्पनीको तपाईँको रिजर्भ पुगिसकेको छ 50 करोड। हेर्नुहोस् है। तर हामीले एज अ आम इन्भेस्टर भनौँ न तपाईँको, हामीले बुझेकै छैनौँ यो कुरालाई। यो हेरिसकेपछि सबैभन्दा मुख्य कुरा जुन सेकेन्डरी मार्केटमा छिरिसक्दाखेरि हामी के को लागि काम गर्छौँ भन्दाखेरि तपाईँको क्यापिटल गेनको लागि, र जसको लागि हामी के हेर्छौँ कि कम्पनीको भ्याल्यु के हुनुपर्छ, fair value, under value, over value.
Value, over value,
र त्यो हेर्ने तपाईँको प्यारामिटर हामी सबैलाई थाहा छ। के हेर्छौँ हामी सबभन्दा पहिला उसको अर्निङ्स हेर्छौँ, इपिएस जस सबैलाई नै थाहा छ, त्यस पछाडि पिई हेर्छौँ, price to earnings हेर्छौँ।
EPS, PE,
अब यो कम्पनीको इपिएस र पिई यसरी हेरौँ, 71-72मा, र त्यसको ठ्याक्कै मुनि प्राइस पनि छ है। 71-72मा हामीले हेर्दाखेरि कम्पनीको तपाईँको इपिएस छ 20 रुपियाँको हाराहारीमा, पिई छ तपाईँको लगभग 30को हाराहारीमा। त्यो कन्टेक्स्टमा कम्पनीले काम गर्दै थियो सेकेन्डरी मार्केटमा, उसको मार्केट भ्याल्यु थियो लगभग लगभग 650 रुपियाँ। हेरौँ है, त्यसको सेकेन्ड इयरमा आउँदाखेरि 72-73मा इपिएस तपाईँको कम्पनीको पुग्छ 20 रुपियाँबाट 70 रुपियाँ, पिई तपाईँको 30 रुपियाँबाट झरेर आउँछ 8 रुपियाँमा। त्यति बेला कम्पनीले काम गर्छ गएको वर्षभन्दा अझै मुनि तल, कति रुपियाँमा काम गर्छ तपाईँको 450 रुपियाँमा।
भनेपछि तपाईँले 20 रुपियाँको इपिएस हुँदाखेरि कम्पनीलाई 650 रुपियाँ तिरिराख्नु भएको थियो र तपाईँको अब 70 रुपियाँ इपिएस पुग्दाखेरि तपाईँले कम्पनीलाई जम्मा 450 रुपियाँ मात्रै दिइराख्नु भएको छ।
आहा। 450 रुपियाँ।
म केही भन्दिनँ यसमा, कसले कति बुझ्नु भएको छ, सबैले भन्छन् इपिएस पिई बुझेको छ भनेर।
आहा। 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 आहा।
ओके, त्यस पछाडि आउनुहोस् 73-74 आउँदाखेरि कम्पनीको इपिएस एकैतालमा अब 70 रुपियाँबाट घटेर ओके 10 रुपियाँमा आइपुग्छ।
आहा।
पिई पुग्छ तपाईँको यहाँ 7.5 रुपियाँबाट तपाईँको पिई पुग्छ लगभग 17-18 रुपियाँमा।
आहा।
तर त्यति बेला कम्पनीले काम गर्छ 800 रुपियाँमा। तर कम्पनीको उता सेयर्स आउटस्ट्यान्डिङहरू बढेको छैन के पनि, किनभने कम्पनीले पेडअप बढाएकै छैन, उसले केही गरेको छैन।
बढेको छैन। आहा। आहा।
यस अर्निङ्समा तपाईँको उयसमा फ्लक्चुएसन आउनु सक्छ ड्यु टु भेरियस रिजन्स।
आहा। आहा।
तर तपाईँले 20 रुपियाँको इपिएस हुँदाखेरि 650 दिने, 70 रुपियाँको इपिएस हुँदाखेरि 450 दिने, अनि तपाईँको 10 रुपियाँको इपिएस हुँदाखेरि 800 रुपियाँ दिने, यो कसरी भइरहेको छ यो चाहिँ अलिकति बुझ्नु गाह्रो भइरहेको छ हेर्नुहोस् होइन।
आहा।
किनभने तपाईँले यदि इपिएस र पिईलाई बुझ्नु भएको छ र कम्पनीको ग्रोथको कुरा गर्छ, अर्निङ्सको कुरा गर्दाखेरि र त्यो कम्पनीको एक्चुअल फन्डामेन्टल भ्याल्युजलाई हेर्ने हो र यो कम्पनीको आउँदो भविष्यमा कहाँ हुनसक्छ र के गर्नु सक्छ यसले, र जुन कन्जम्सनको कुरा उसले जुन प्रोडक्ट तपाईँको आजको मितिमा उसले बनाइरहेको छ, प्रड्युस गरिरहेको छ, त्यसको कन्जम्सन भोलिको दिनमा गएर घट्यो भने त म पनि केही भन्नु सक्दिनँ।
आहा।
तर जहाँसम्म लाग्छ विश्वव्यापी रूपमै हेर्ने हो भने जुन लिकर प्रोडक्सन उसले गर्छ तपाईँको त्यो day by day, month by month तपाईँको इन्क्रिज मात्रै हुन्छ, तपाईँको डिक्रिज कहिले पनि हुँदैन।
आहा।
अब तपाईँको आउनुहोस् 74-75 सालमा जुन गएको सालमा तपाईँको यही कम्पनीको इपिएस हेर्नुहुन्छ भने फेरि यो पुगेर लगभग 77को हाराहारीमा पुग्छ र पी तपाईँको घटेर आउँछ तपाईँको त्यही 17देखि 18को लेभलमा। अब एउटा 77 रुपियाँ कमाउने कम्पनीलाई तपाईँले आजको मितिमा तपाईँले प्राइस कति दिनुहुन्छ? जम्मा 1200 रुपियाँ। अनि यो कसरी जस्टिफाइड भइरहेको छ र आम लगानीकर्ताले यसलाई कसरी बुझेर चाहिँ यो सेक्टर अथवा यो कम्पनीमा तपाईँको इन्भेस्टमेन्ट गरिराख्नु भएको छ? लास्टमा फाइनली तपाईँको यो प्राइसहरूलाई सबै हेरिसकेपछि जुन सबभन्दा मुख्य हुन्छ कुनै पनि कम्पनीको ग्रोथ रेसियो, जसलाई हामी पिइजी भनेर भनिन्छ, प्राइस टु ग्रोथ रेसियो।
आहा।
यो कम्पनीको त्यही अब विगतको तपाईँको 4 वर्षको हेर्दाखेरि जुन हामीले अघि इपिएस र पिईलाई कम्पेयर गरेर तपाईँको प्राइस पनि हामीले डिराइभ गऱ्यौँ, जुन मिक्स एन्ड म्याच कहीँबाट पनि त्यो म्याच नै भइरहेको छैन।
आहा। आहा। आहा।
सिमिलरली तपाईँको 71-72मा जुन हेर्दाखेरि तपाईँको ग्रोथ अब उसको जुन फेयर भ्याल्यु भन्दाखेरि यति माथि थियो, 1.40मा थियो, जुन हामीले पहिलाको एपिसोडमा पनि भनिसक्यौँ कि पिइजीले जहिले पनि 1.2लाई क्रस गर्ने बित्तिकै त्यो कम्पनी ओभर भ्याल्यु हुन्छ भन्दाखेरि उसको अर्निङ सबै थोक हेर्दाखेरि तपाईँको 71-72 सालमा चाहिँ तपाईँको उसले 1.40को पिइजीमा काम गरिरहेको थियो, जुन एउटा ओभर भ्याल्यु थियो।
आहा। ओभर भ्यालुड। आहा। Over valued. आहा।
र त्यति बेला कम्पनीको प्राइस हामीले कति देखेको थियौँ तपाईँको लगभग 650 रुपियाँ। त्यही कुरा तपाईँको 72-73मा अब फेरि कम्पनी अन्डर भ्याल्यु भइसक्यो। अन्डर भ्याल्यु हुँदाखेरि अब उसको प्राइस हामीले जम्मा कति दिँदैछ उसलाई 450 रुपियाँ। हेर्नुहोस् है, अब थर्ड इयरमा 73-74मा तपाईँको फेरि कम्पनी ओभर भ्याल्यु भइसक्यो। तपाईँको ओभर भ्याल्यु लगभग 1.70को पिइजी को ग्रोथ रेसियोमा पुग्दाखेरि हामीले उसलाई कति पैसा तिरिरहेको थियौँ?
आहा।
800 रुपियाँ। हेर्नुहोस् है, कहीँबाट जति बेला उसलाई तल झार्नुपर्ने हामीले माथि पुर्याइरहेको छ, जति बेला माथि हुनुपर्ने हामीले तल ल्याइरहेको छ उसलाई।
आहा।
र अहिले तपाईँको करेन्ट फिस्कल इयर 74-75मा हेर्दाखेरि अब फेरि यति बिघ्न अन्डर भ्याल्यु भइसक्यो यो कम्पनी, किनभने 77को इपिएस र 17को पिईमा काम गर्ने बित्तिकै कम्पनीले जम्मा जम्मी तपाईँको पिइजी रेसियो उसको छ 0.21को भन्दाखेरि एटलिस्ट उसको 0.5 जुन हामी एउटा फेयर भ्याल्यु भनेर भन्छौँ त्यति त पाउनु पऱ्यो नि त उसले।
ल्याइराखेको छ। आहा। आहा।
र त्यो गर्दाखेरि तपाईँको के कम्पनीको करेन्ट भ्याल्यु जुन 1200 रुपियाँ छ त्यो जस्टिफाई हुन्छ त भन्दाखेरि 0.21 भन्दाखेरि यहाँबाट तपाईँको 0.5 फेयर भ्याल्यु मात्रै दिने हो भने कम्पनीको करेन्ट मार्केट भ्याल्यु तपाईँको सेकेन्डरी मार्केटमा लगभग लगभग 3000 रुपियाँ हुनुपर्छ। र यो मैले मात्रै भनेको होइन, तपाईँले इन्टरनेसनली यो फर्मुलालाई जहाँसुकै लिएर जानुहोस्, यो थ्योरीलाई सबैले भन्ने यही नै हो, किनभने हामीले त बनाएको होइन तपाईँको यो इन्टरनेसनली अक्लेम थ्योरी हो यो तपाईँको कि कम्पनीले उसले पाउनु पर्ने आफ्नो फेयर भ्याल्यु त पाउनु पऱ्यो नि त, ल बेसी नदिनुहोस् न उसलाई, तर उसको फेयर भ्याल्यु त दिनुहोस्।
आहा। आहा। आहा।
र अल्टिमेटली हामी सेकेन्डरी मार्केटमा किन छौँ त? सेकेन्डरी मार्केटमा हामी लगानी किन गर्दैछौँ त? यही क्यापिटल गेनको लागि होइन। तर तपाईँले क्यापिटल गेन तबसम्म तपाईँले पाउनुहुन्न र कमाउनु सक्नुहुन्न जबसम्म तपाईँले कम्पनीको रियल भ्याल्युलाई बुझ्नु र चिन्नु सक्नुहुन्न।
बुझ्न सक्नुहुन्न। आहा।
र जसलाई बुझ्नु र चिन्नुको लागि उसको ग्रोथको रेसियो हेर्नु अत्यन्त जरुरी हुन्छ र अति नै आवश्यक हुन्छ।
प्रशान्तजी, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र लगानीकर्ताहरूले जसरी लगानी गरिराखेका छन् त्यो अलिकति एकदमै यो आत्तिनुको विशेष पछाडि चाहिँ हामीले गरेको इन्भेस्टमेन्ट चाहिँ रिसर्च बिना गऱ्यौँ भन्ने निष्कर्ष तपाईँको।
हजुर, एब्सोल्युटली 100%।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले जुन कुराहरू उठायौँ र जति पनि कम्पनीहरूको अहिले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ ती विश्लेषणमा पनि तपाईँ चुक्नु भएको छ कि र लगानी गर्दै गर्दा तपाईँको लगानी कतै लगानीबाट प्रोफिट नहुने क्षेत्रमा पो परेका छन् कि अथवा यानि कि भनौँ बालुवामा पानी जस्तै पो भएको छ कि, र त्यसैले गर्दा तपाईँ अहिलेको कन्डिसनमा जुन बजार निरन्तर ओह्रालो लाग्दै गर्दा आत्तिनु परेको स्थिति पो हो कि, यी विषयहरू तपाईँमाथि नै छन्। आजको कार्यक्रमको समय लगभग सकिसकेको छ र आगामी श्रृङ्खलामा पनि यस्तै प्रसङ्गको साथ उपस्थित हुनेछौँ र तपाईँले पनि आफ्ना जिज्ञासाहरू यस कार्यक्रममा राख्न सक्नुहुनेछ र जिज्ञासाको लागि तपाईँले तलको नम्बरमा कल गरेर अथवा हामीले पोस्ट गरेका जुन माउन्ट एभरेस्ट टेलिभिजनको पेज रहेको छ त्यहाँ गएर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँको कमेन्टको आधारमा हामी ती कम्पनीहरूको बारेमा पनि विश्लेषण यानि कि रिसर्च गर्दै गर्दा के देखियो त त्यस विषयको समग्र चर्चाका साथ उपस्थित हुनेछौँ। आजको लागि यति नै। हवस् त, बिदा दिनुहोस्। नमस्कार।